हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ फरक ठाउँबाट रहेको छ, छतबाट। किनकि अब हाम्रो यता के यो के घर, ढलान घर भन्छ है, ढलान घरहरूमा छत हुन्छ नि त। अनि छतमा आएर अब यो गर्मी सुरु भएसँगै चाहिँ अब यो हावाहरू उ गर्ने हेर्नु होइन, अनि पिट्न आयो क्या त्यो मान्छे सुरु भयो नि त। अनि त्यही भएर चाहिँ म चाहिँ छतमा बसेर भ्लग स्टार्ट गरिरहेको छु। अनि यहाँ चाहिँ कतिपय मान्छेहरू यहाँ रौसी खान्छन् क्या, अनि रौसी खाएर झगडा गर्दो रहेछन्। अनि त्यहाँ झगडा भइरहेको, अनि मलाई चाहिँ अनि तल चाहिँ छेमा घर कलर गर्दै हुनुहुन्छ, त्यही भएर भ्लग गर्नु मिल्दैन, क्युएनए गर्छु भन्थेँ। तल नमिले पनि माथि गर्छु भनेको, माथि चाहिँ मैले यता भ्लग गरिरहेको छु, मेरो ध्यान जति त्यता के यसो आँखाले हेर्छु, अनि त्यहाँ देखिहाल्छन्, कता लडी पो हाल्छन् कि है। अनि मैले चाहिँ क्युएनएको लागि बिहान नै पोस्ट राखेको थिएँ, कतिजनाले अब कमेन्ट गर्नुभएको छ, अनि त्यो कमेन्टको चाहिँ म रिप्लाई दिन्छु। नानी युट्युब कहाँ त नि?
त्यही छैन।
तपाईँहरूले अलिकति ब्याकग्राउन्डमा केही सुन्नु होला, त्यसलाई खासै ध्यान नदिनु होला, किनकि त्यस्ता त्यस्तै सुनिँदै गर्छ। सब्सक्राइब छ कि नै मेरो च्यानल?
छ होला नि, मम्मीले हेर्नुहुन्छ, मैले थोरै नै हेर्छु।
ए रहेछ के, म त छैन कि भनेर चाचारो छेमालाई कराउँछु भनेको त रहेछ गाइज। अनि ल ल, म अब त्यता ध्यान दिँदिनँ, म चाहिँ अब क्युएनएको लागि कमेन्ट पढ्न जान्छु। अब बहिनी चाहिँ मेरो क्यामेरा, तँलाई गाह्रो भयो सक्छिस्?
भएको छैन।
ए आधा घन्टा एक घन्टा त्यसरी बस्न? ला
हेर्नुमा सिधा ड्याममै बस्नु।
ल, फर्स्ट कमेन्ट रहेको छ, तपाईँ टिचर बन्ने होइन भन्नुभएको छ। म आफैलाई राम्रोसँग पढ्न आउँदैन, पहिलो कुरा मैले कसरी पढाऊँ भन्छु भन्ने क्या छ होइन। मलाई चाहिँ इङ्ग्लिस चाहिँ नआउने हो, नेपालीहरू चाहिँ आउँछ, तर पनि म टिचर चाहिँ कस्तो हुन्छ भने अब बन्छु भनेर मात्र हुन्न, कतिपय कुराहरू होइन, अब भाग्यले साथ दिनुपर्छ, आफूलाई आउनुपर्छ। अब के भन्ने त्यस्तै हो, 12मा दुईचोटि गुल्टी हालेँ इङ्ग्लिसमा, त्यही भएर पनि अब टिचर चाहिँ अब हेरौँ के हुन्छ। हजुरको फेभरेट भ्लगर को हो क्रेजी टिमबाट नै? मेरो क्रेजी टिममै फेभरेट भ्लगर सन्तोष हो। अनि नेक्स्ट कमेन्ट रहेको छ, बहिनी तिमीलाई भेट्ने धेरै मन छ, अहिले त म इन्डिया छु, मेरो पनि माइत पोखरा छुरेपाटन हो, मेरो दिदी बहिनी कोही छैन, म तिमीलाई आफ्नो बहिनी बनाउन सक्छु बहिनी, तिम्रो धेरै माया लाग्छ र तिमी खुसी हुँदा म पनि खुसी हुन्छु, तिमी रुँदा म पनि रुन्छु, अचम्म सासु आँसु अचानक आँसु आउँछ, धेरै धेरै माया भन्नुभएको छ। धेरै माया हुन्छ दिदी, अब तपाईँ पोखरा आइहाल्नु भयो भने चाहिँ अवश्य भेट होला, छिटै आउनु, छिटै भेटौँला। अर्को कमेन्ट रहेको छ, फर्स्टमा त हजुरको बिग फ्यान, हजुरको दिदी मामाहरू कुन ठाउँ जानुभएको भन्नु न प्लिज रे। मेरो दिदी मामाहरू कुन ठाउँ रे नानी?
कुन को गएको नि?
अहिले जानुभएको चाहिँ इन्डिया, तर इन्डियाको कुन ठाउँ चाहिँ हामीलाई थाहा छैन, मलाई पनि थाहा, मलाई पनि थाहा छैन।
त्यो त मलाई पनि थाहा छैन।
अहिले जानुभएको चाहिँ इन्डिया हो है। अनि नेक्स्ट कमेन्ट रहेको छ, दिदी एलेक्सलाई धेरै माया गर्नु है भन्नुभएको छ। हुन्छ। अनि कहिले फर्किनुहुन्छ पोखरा? पोखरा गएपछि खतरा प्र्याङ्क भिडियो ल्याउनु है, लभ लभ फ्रम अर्घाखाँची भन्नुभएको छ। पोखरा चाहिँ म अब केही दिन मतलब अब हेरौँ कहिले हुन्छ के हुन्छ, फर्किन चाहिँ फर्किन्छु, तर अब अहिले फर्किन्छु भनेर चाहिँ फिक्स छैन। अब फर्किँदाको घडीमा देखिहाल्नु हुनेछ। ल कसलाई प्र्याङ्क गरौँ पनि भन्नु होला। परिवार होस् त हजुरको जस्तो कति मिल्नु भएको, मलाई त असाध्यै मनपर्छ। पोखरा कहिले आउनुहुन्छ दिदी? मोटी बिनाको भ्लग त कति नरमाइलो हुँदो रहेछ, पोखरा आएर मोटी दिदीलाई प्र्याङ्क गर्नु न प्लिज, नत्र भने मम्मी मुना मम्मीलाई गरे पनि हुन्छ प्र्याङ्क, जस्तो रुनेवाला होइन एकदम कमेडीवाला भन्नुभएको छ। सो छिटै नै ल्याउने छु त्यो पनि। अनि कस्तो भने यहाँ चाहिँ म यहाँ आएपछि पहिला पहिला त घुमिरहन्थेँ नि त, अनि अहिले एक्लै भएर खासै घुमेको पनि छैन, त्यही भएर पनि तपाईँहरूले अलिकति रमाइलो भ्लगहरू नहेर्नु भएको हो। अनि मलाई झ्याउ लाग्यो एकचोटि, म बिरामी भएर आएको नि त, अनि हिँड्न पनि झ्याउ लाग्छ, कतै गइहाल्यो भने पनि निन्द्रा मात्र लाग्छ, सुत्छु। अस्ति यहाँ आउँदा नि म सुतेको थिएँ होइन, अस्ति यहाँ आउँदा नि म सुतेँ, आज चाहिँ सुतेँ होइन, अनि अस्ति आउँदा नि सुतेँ, त्यही भएर पनि कतै हिँड्नु मन पनि लाग्दैन गाइस, त्यही भएर तपाईँहरूलाई त्यस्तो लागेको हो। Big fan all crazy team, धेरै माया, नराम्रो नसोच्नु होला भाउजू। मेरो क्वेसन एकमा, अब हजुर घर कहिले जानुहुन्छ र अब एलेक्सलाई उसको मामा घर लग्नुहुन्छ कि नै भन्नुभएको छ। म घर चाहिँ को
भाइ होइन बहिनी हो।
सानो आऊ भाइ आऊ, मेरो भाइ आऊ, बस बगा ल ल हुन त उता दिदीसँग गएर बस भएछ, सानो बच्चाको उहरू देखिनु हुँदैन क्या फेरि।
भाइ। आऊ यहाँ बस आऊ।
अनि एलेक्सलाई मामा घर चाहिँ छिटै ल्याउँछु। अब योचोटि उसको इक्जाम चलिरहेको थियो, म चाहिँ फेरि नआइ नहुनु थियो, नआइ नहुनु पर्ने थियो क्या। अनि त्यही भएर चाहिँ अनि हतार हतार भएर पनि त्यस्तै भयो, किनकि अब उसको ठ्याक्क म आउने भोलिपल्ट उसको इक्जाम सुरु थियो, म आज जस्तो आएको नि त, त्यही भएर पनि मिलेन। सो नेक्स्ट टाइम चाहिँ ल्याउने छु। अनि हजुर दाई, रोशन दादा र मोटी दिदीको म्युजिक भिडियो कहिले आउँछ नि भन्नुभएको छ। यो चाहिँ छिटै नै आउँछ। अब हाम्रो एक दुईवटा काठमाडौँमा सुटिङ छ, काठमाडौँको सुटिङ सकिसकेपछि यो सुटिङ चाहिँ हामीले पोखरामै गर्ने हो र छिट्टै आउँछ है त। अब हजुरको माइतीको फ्यामिलीमा मुकबाङ च्यालेन्ज जे भए पनि गर्नु होला। भोलि आइज नानी यहाँ मुकबाङ गर्ने है, आउँदिन यो त कति छुची।
आउँछु कि।
हजुर बस्छौ यहाँ? ल आउन त, आउन त मेरो फुलकुमाली, मेरो लाजकुमाली। यसरी खुट्टा यसो गरेर बस्छ, यसो गरेर, यसरी देखाउनु हुँदैन कि, यसरी बस्छ। छिटै नै ल्याउने छु। फर्स्टमा मलाई के भन्नु छ भने I'm your big fan, हजुरको सबै बानी मनपर्छ। हजुरहरूले जुन जुन मन्दिर रुममा राख्नुपर्ने थियो त्यो हजुरहरूको किचनमा राख्नु भएको छ, राख्नु हुँदैन, त्यही भएर नानीहरू पनि धेरै बिरामी हुन्छ, नेगेटिभ नसोच्नु होला भन्नुभएको छ। त्यहाँ स्पेस नभएर गाइज, किनकि अब अर्को एउटा हाम्रो हल रुम जस्तो छ नि, अब हल रुम जस्तोमा अब जो पनि आउनुहुन्छ अनि उयो मलाई त टचै हुँदैन।
बन्द गरेर न।
अनि त्यो उसमा चाहिँ मिल्दैन नि त, अब जो पनि आउनुहुन्छ बस्नुहुन्छ, अब कतिजना मिन्स हुनुभएको हुनुहुन्छ, कतिजना के हुन्छ मिल्दैन, अनि त्यही भएर पनि त्यो रुममा राखिँदैन। अनि आफू सुत्ने रुममा पनि राख्नु हुँदैन भनेर राखेको छैन, त्यही भएर हो। अब हामी घर सर्छौँ अनि त्यसपछि राख्नेछौँ। अनि अर्को कहाँ कहाँ आएको थिएँ म? ए यहाँ थिएँ। दिदी हजुरको भ्लग हेर्न लागेको 2 वर्ष भयो, हजुरहरूलाई खुसी देख्दा खुसी लाग्छ भन्नुभएको छ। Thank you so much Nitu. म चाहिँ दाङदेखि, हजुर पोखरा। मैले हजुरलाई तारा दिदीसँग किन भेट्नु हुँदैन? Love you crazy team. तारा दिदीसँग अहिले तारा पनि पोखरा आएकी छैन नि, अनि हामी पनि उता गएको छैनौँ नि त, अनि त्यही भएर चाहिँ भेट नभएको है। मैले सन्तोष दादा अनि इच्छालाई अस्ति नै पोखरा हजुरहरू गाडी बनाउने ठाउँमा देखेको थिएँ, बट बोल्न पाइनँ। I'm your big fan भन्नुभएको छ। सानो हजुर भन्दा हजुर।
मम्मीलाई बाख्रा सार्न बोलाएको होला सायद।
अँ, यहाँ मलाई भ्लग गर्नु टाइम लाग्छ। हजुर भन्दा।
हजुर।
हजुर छेमा एकछिन। अनि अर्को कति मिनट भयो हौ नानी चाहिँ मलाई बोल्ला बोल्लै गर्नुहुन्छ त।
8।
ए भगवान् गाइज, मैले भ्लग स्टार्ट गर्नु भएको छैन, हाम्रो छेमाहरूले बोलाएको बोलाइ गर्नुहुन्छ अझै। स्याड सङमा टिकटक नबनाउनु के नितु सिस, मलाई त कस्तो नराम्रो लाग्छ मेरो स्याड टिकटक हेर्दा, नबनाउनु न प्लिज। अनि स्याड सङमा टिकटक बनाउँदा दुनियाँले नेगेटिभ कुरा गर्छन्, घरि के घरि के भन्छन्, तपाईँ स्ट्रङ हुनुपर्छ। अनि सन्तोष दादा अनि सबजनालाई भेट्न कति मन छ भन्नुभएको छ। मलाई स्याड गीतहरू कस्तो नानी तँलाई मनपर्छ कि नै स्याड गीत?
मलाई मनपर्छ।
यस्तो मनपर्छ कि गाइज, तपाईँहरूलाई भन्दा यसले कति नाटक गरेर बोली जस्तो लाग्ला। मलाई त टिकटकमा आएको प्रायः क्या सानो गीतहरूमध्ये मलाई स्याड गीतहरू अब आइहाल्यो भने पनि कति मनपर्छ आजभोलि त झन् मैले कति कन्ट्रोल, भर्खरको भर एलर्जी, आजभोलि झन् मैले कति कन्ट्रोल गरेको छु क्या, पहिला जस्तो स्याड गीतहरूमा भिडियोहरू बनाउँदिनँ।
मेरो हेर्नु न बिबिरा।
अनि घरिघरि सोध्छु हे के पो हुन्छ र जस्तो लाग्छ, अनि घरिघरि चाहिँ हे भन्ने हुन्छ, हालिदिन्छु कहिले कसो त। मलाई चाहिँ स्याड गीतहरू एकदमै मनपर्छ गाइस, त्यही भएर पनि मैले स्याड गीतहरूमा भिडियो बनाउने हो। नेगेटिभ चाहिँ नसोच्नु होला।
मस्त गीत गाउने।
अनि बहिनी तिम्रो घरदेखि माइती कति टाढा छ भन्नुभएको छ। घरदेखि माइती त धेरै नै टाढा छ। घरदेखि माइती, घर मेरो पोखरा हो, अनि बस्ने चाहिँ अनि माइती धादिङ हो। गाडीमा हामी नर्मली आयौँ भने जाममा पऱ्यौँ भने 9-10 घन्टा नै लाग्छ, जाम परेनौँ भने 6-7 घन्टा लाग्छ। अनि सन्तोषलाई जन्म दिने बाउ जिउँदै छन् कि मरिसके नराम्रो नसोच्नु होला, जानकारीका लागि क्युएनएमा आउनु पर्यो है। अरे सन्तोषलाई जन्म दिने बुवा चाहिँ अहिलेसम्म जिउँदै नै हुनुहुन्छ है, मतलब फिट एन्ड फाइनै हुनुहुन्छ, त्यति धेरै एजेड हुनुहुँदैन। एलेक्सको व्रतबन्ध कहिले गर्ने हो? हजुरहरू धादिङ कहिले जानुहुन्छ? धेरै माया क्रेजी टिमलाई भन्नुभएको छ। एलेक्सको व्रतबन्ध चाहिँ हाम्रो टिका नफुकाउँदासम्म एलेक्सको व्रतबन्ध गर्न मिल्दैन। अनि एलेक्सको व्रतबन्ध चाहिँ 8 वर्षमा नि गर्नु मिल्दैन अरे नि त, त्यही भएर अलि पछि गर्छौँ है।
धेरै माया छ नितु दिदी, हजुरको भ्लग नछुटाइ हेर्छु हरू कुरा बस्छु, कति स्ट्रङ हुनुहुन्छ। सानो एकछिन न।
त्यो मुखमा के हालियो क्या?
भन्नेले जे पनि भन्छन्, अरूमा के भरोसा गर्नु हुँदैन। Don't worry sister, miss you so much भन्नुभएको छ। Thank you so much, धेरै माया, यति राम्रो राम्रो कमेन्टको लागि। गाइस, कमेन्टहरू कति धेरै छ है। यो बेबीलाई देखेर पनि मलाई आज कस्तो कमेन्टको। किन जानुभएको बर्दघाट तपाईँ? No reason. म बर्दघाट चाहिँ किन आएको भने अहिले छ कि पर्सनल काम, त्यो पर्सनल काम चाहिँ अब अहिले नभनौँ, त्यो छ पर्सनल एकदमै इम्पोर्टेन्ट काम हो, त्यही भएर चाहिँ त्यो काम गर्नलाई चाहिँ म आएको हो। अनि मोटी र रोशनलाई प्र्याङ्क भिडियो राख्नु न भनेको, आजभोलि रोशन बाबुलाई प्र्याङ्क गर्ने वातावरणै छैन क्या गाइज। अब कहिले कहाँ हुनुहुन्छ बाबु, कहिले प्रतीक्षा कहाँ हुन्छ, त्यही माथि अहिले प्रतीक्षा सन्तोष डान्स क्लास जोइन गरेका छन्, उनीहरू डान्स क्लास जानुपर्छ गाइज, डान्स सिक्नुपर्छ, वातावरणै छैन कि उनीहरूलाई प्र्याङ्क गर्ने। मैले त्यो अस्ति अप्रिल फुलको दिन प्र्याङ्क गर्छ भनेर कति कोसिस गरेँ तर भएन क्या। सन्तोष दादाको बाबा कहाँ हुनुहुन्छ र? कति बिच लाग्थ्यो भक्ति मैले बोइनी। सन्तोष दादाको मम्मी किन माइत जानु हुँदैन प्लिज भनिदिनु न, हजुरहरूको भ्लग सधैँ हेर्छु नछुटाइकन भन्नुभएको छ।
पिट्नु भयो त अनि।
मम्मी माइत जानुहुन्छ त, धादिङ जुन हामीले घर बनाएको छ त्योभन्दा साइडको चाहिँ मम्मीको माइत हो। सन्तोष दादाको बाबा चाहिँ उहीँ हुनुहुन्छ धादिङ नै है। मोटी दिदी, सन्तोष दादा, नितु दिदीको न्यू म्युजिक भिडियो कहिले आउने हो? छिटै आउँछ। नितु याल तिमीले नबनाउन भिडियो याल, झ्याउ लाग्यो सन्तोषको, मजा आउँछ, सन्तोषलाई बनाउन भन त। अरे भगवान्, मेरो भ्लग नहेर्नु होला प्लिज, यो कमेन्ट तपाईँले यो कमेन्ट गरिसकेपछि मेरो भ्लग नहेर्नु होला। अनि सन्तोष चाहिँ अहिले भ्लगहरूमा खासै इन्ट्रेस्ट छैन गाइज, एक दुई दिनमा चाहिँ सन्तोषको आउँछ होला किनकि केटिएम जाँदाखेरि चाहिँ, तर अहिले चाहिँ सन्तोषले खासै भ्लग गराउनै खोज्नु हुँदैन क्या। अनि कहिले प्रतीक्षा मम्मीले कहिले मैले भइरहेको छ नि त, अब झ्याउ लाग्यो अब नहेर्नु प्लिज, तर हेर्नुपर्छ क्या, झ्याउ लागे पनि झ्याउ लाग्दो तरिकाले हेर्नुहोस्, तर हेर्न चाहिँ हेर्नुहोस् के। मोटी दिदीको मम्मीको नाम के हो? मोटी दिदीको मम्मीको नाम राधा खत्री। निश्चल कसको छोरा हो नि नितु दिदी? अरे निश्चललाई हामीले भेटाएर ल्याएको,
त्यसलाई मलाई त्यही भनेर जिस्काउँथ्यो कि मलाई सानोमा साँच्चीमा।
निश्चल त्यही भएर त्यसलाई पनि भेटाएर ल्याएको है हामीले। कहाँ भेटाएको नानी हामीले त्यसलाई?
अँ, त्यही हो। मन्दिरमा। बिचरा होइन होइन।
निश्चल चाहिँ मेरो आफ्नै भाइ हो, मेरै मम्मीले पाएको भाइ हो है। निश्चल चाहिँ मेरो आफ्नै भाइ हो है। तपाईँको परिवार कतिसम्म पढ्नु भएको छ सबैजनाले भन्नुभएको छ। मेरो परिवारमा मम्मीले बाबाले 7-8, ठुलो मम्मी कति मलाई थाहा छैन त,
खोइ पढ्नु भयो जस्तो मेरो होला।
5-6 होला है।
मेरो मम्मी पनि 6-5 पढ्दा पढ्दै छोडेको। ठुलो मम्मीको थाहा भएन मलाई खासै।
ठुलो मम्मी पनि त्यही 4-5 पढ्नु भयो होला। अनि कान्छो अङ्कलले चाहिँ 10सम्म पढ्नुभयो कि माइलो अङ्कल त 11-12 नि हो।
अँ अँ अँ, दुइटैले 10 हो त्यस्तो हो र?
अँ दुइटै अङ्कलले 11-12 हो क्या दुइटै अङ्कलले चाहिँ।
होइन, कसले हो? मैले 10 पास गरेको अन्त।
मेरो माइली आन्टीले चाहिँ 12 क्लियर हो क्या, अनि कान्छी आन्टीले पनि 10 हो कि 12 हो, राम्रोसँग थाहा भएन। अनि निरु ए साना मर्किन्छ क्या। अनि निरुताले चाहिँ कति हो त्यसले 10को एससी दिने बेलामा छोडी त्यसले 10को फर्म भरी, तर एससी दिने।
10 पढ।
निश्चल भाइले चाहिँ अहिले 7मा हो, 7 हो न, निश्चल भाइले 7मा हो। अनि रितु 6मा, रितु 6मा, एन्जिला 5मा, कालीबुढी कतिमा हो?
अँ, 6मा। एन्जेला 5मा। खै त मैले मेरो भाइभन्दा अलिक कममा, मेरो भाइ 2 कक्षामा।
कालीबुढी र 1मा, अनि अर्को युकेजीमा है। एउटा भन्नु न दिदी, प्रतीक्षा दिदी कि आकृति दिदी अरे? दुईजनै है। अब एउटा चाहिँ नरोजौँ गाइस, किनकि मनमुटाव किन राख्नु, जति नै जे भयो नि मेरो लागि दुईजनै। को आयो यहाँ भ्लग गर्दैछिन् भन न।
अलिक अलिक खाने भएन त्यो।
सन्तोष दाईको भिडियो किन आउँदैन धेरै मात्रामा भाउजूको आउँछ भ्लग भन्नुभएको छ। सन्तोष दाईले कहिले डान्स क्लास भन्नुहुन्छ, डान्स क्लास जानुहुन्छ, जाऊ दादासँग खेल, आयुषसँग खेल, अनि कहिले के गर्नुहुन्छ, कता
यहाँ लोटिन्छ, तल जान भन्नु। लोट्यो भने धेरै तल लोटिन्छ अरे।
कता जानुहुन्छ, अनि त्यही भएर चाहिँ सन्तोष दादाको चाहिँ भ्लग आउँदैन। धेरै टाढा नजाऊ है सानो, यहीँ खेला। मेरो चाहिँ अब म चाहिँ फ्री नै हुन्छु नि त, अनि त्यही भएर चाहिँ मेरो चाहिँ भ्लग आउँछ। किन जानुभएको बरघाट, यो मैले पढेँ है। एउटामा डेली कति क्लास, डल्ली कति क्लासमा हो भन्नुभएको रहेछ। डल्ली कतिमा नानी? 6मा न? डल्ली 6मा हो। 2मा कलर चाहिँ एक्सचेन्ज गेम नानी, तलमा कलर एक्सचेन्ज गेम खेल्ने त्यो कलर कलरको सामान दिनुपर्छ फेरि।
2-3 दिन खेल्ने, भोलि पर्सितिर।
हेरौँ अब के हुन्छ गाइस, टाइम मिल्यो भने चाहिँ खेलिहाल्छु, नत्र चाहिँ हेरौँ है। हजुरको भाइ कति क्लासमा हो? निश्चल 7मा हो है। त्यसको हाइट मात्र ठुलो हो त्यो। अब तपाईँहरूसँग म्यासेजमा बोल्दाखेरि उमेर बढाएर भन्न सक्छ, त्यसको उमेर बल्ल 14 हो है, प्लिज।
हरामी छ।
अब त्यो त हरामी छ क्या, कति ठुल्ठुलो दिदीहरूसँग बोल्छ अनि मेरो उमेर यति हो भनिदिन्छ त्यो त। हजुरको फ्यामिली कति सपोर्टिभ के भन्नुभएको छ, thank you so much. अनि प्र्याङ्क भिडियो प्लिज छ, हुन्छ हुन्छ। मेरो नाम सदीक्षा हो, डेली भ्लग हेर्छु भन्नुभएको छ, thank you so much. घर चाहिँ निर्मल पोखरी कास्की भन्नुभएको छ, thank you दिदी। हजुरहरू केटिएम कहिले आउनुहुन्छ? हामी केटिएम चाहिँ 24-25को आउँछौँ है। यो कमेन्ट भइहाल्यो गाइज, यो मैले बिहान राखेको उसबाटको कमेन्ट थियो। अनि अर्को चाहिँ मैले हिजो चाहिँ सन्तोषको म्युजिक भिडियोको मम्मीको रियाक्सन राखेको थिएँ, अनि त्यसमा पनि कतिजनाले कमेन्ट गर्नुभएको थियो। नानी तँलाई क्या भ्लग हेर्छिस् कि नै हाम्रो?
हेर्छु।
टिकटकहरू हेर्छिस् कि नै?
टिकटक अझ खासै अब मोबाइल छोड्नु पाउन्न कि, एक्जाम थियो, त्यही भएर खासै हेर्दैन। युट्युब त झन् हेरेकै होइन अहिले त, टिकटक मात्रै।
टिकटक मात्र?
अहिले 2-3 दिन।
तँलाई क्या अब कहिले कस्तो यस्तो सोच्दाखेरि क्या कुनै दिन भिनाजुले दिदीलाई छोड्नुहुन्छ होला जस्तो लाग्छ कि नै?
लाग्दैन मलाई त त्यस्तो।
भिनाजु क्या अब लाइक हुन्छ नि, भिनाजु जस्तो नक्कले हुनुहुन्छ, लाइक अब अरूसँग बोल्नु होला अन्त हिँड्नु होला, दिदीलाई छोड्नु होला जस्तो लाग्छ कि नै? 100मा 100%मा भन्, झुट नबोलिकन फेरि।
मलाई त्यस्तो छोड्नुहुन्छ जस्तो त लाग्दैन खासै।
नक्कले हुनुहुन्छ जस्तो चाहिँ लाग्छ कि नै?
नक्कले त अब त्यो त हो।
लाग्छ नि?
लाग्छ।
बाहिर अरूसँग बोल्नुहुन्छ जस्तो लाग्छ कि नै?
खै अहिलेसम्म देखाएको छैन, अब बोलेको भए मलाई थाहा छैन, पातला हुन्छ।
अनि यो कमेन्टहरू चाहिँ धेरै नै गरिरहनु भएको थियो। मैले चाहिँ कमेन्ट पढ्दिनँ, यता हाम्रो पर मम्मी चाहिँ पढ्नुहुन्छ नि त, अनि भन्नुभएको थियो कि अनि अब के कमेन्ट भन्नुहुन्छ भने सन्तोष जहिले पनि घरबाट बाहिर स्पेसली रातिमा निस्किन्छ भन्नुभएको होला। राति त कुनै काम हुँदैन, अन्ली सिक्युरिटीको काम हुन्छ। हजुर हजुर, फेरि ईश्वर अङ्कल पनि त्यस्तै गर्नुहुन्थ्यो रे, तपाईँहरूले नै भन्नुभएको है। फेरि त्यही गर्छ भने सन्तोष र ईश्वरमा केही फरक छैन। नितुको फ्युचर पनि राम्रो देखिन्न है, म सधैँ हेर्छु भ्लग। पहिला सन्तोषले भ्लग बनाएको कस्तो राम्रो हुन्छ, अब बिचरा नितुले बनाउन जे पाए त्यही हुन्छ, नो कन्टेन्ट। अहिले त कहाँ झन् खत्तम भएको छ, हरूसँग को छ अरे के भन्नु, अहिले त झन् भन्नुभएको होला, खन खत्तम बच्चाहरूसँगको छ भन्नुभएको छ। सन्तोषको चाहिँ कस्तो हुन्छ भने अब रातिमा हिँड्छ भन्दैमा नराम्रो कामलाई हिँडेको हुँदैन, पहिला कुरा चाहिँ हो कि नै नानी? अनि कस्तो हुन्छ भने हुन त हो, ईश्वर अङ्कल पनि अब घर नआउने, बाहिर हिँड्ने गर्दा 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 बोन्डिङ नराम्रो भएको हो, फ्यामिली बिच बोन्डिङ नराम्रो भयो। अब मैले कुनै कुनै साइड सन्तोषको लिएर बोल्यो भने सन्तोष त ओत्न नखोज भन्नुहुन्छ तपाईँहरूले नै, बट मैले भोगे अनुसार चाहिँ कस्तो हुन्छ भने एउटा छोरी मान्छेको लाइफमा चाहिँ अब आफ्नो लाइफ पार्टनरलाई आफूले पनि कति कुरामा बुझिँदैन, कति कुरामा मैले उसलाई बुझ्न सक्दिनँ, कति कुरामा उसले मलाई बुझ्दैन हो, त्यस्तै नै हो गाइज। अनि अर्को कुरा चाहिँ म के भन्छु भने मेरो फ्युचर नराम्रो भन्दा पनि अब आजसम्म चाहिँ मलाई त्यस्तो लागेको छैन, त्यस्तो लाग्दाको दिन हेरौँ, किनकि म पनि अलिकति भए पनि आफ्नो गरेर खान सक्ने चाहिँ म पनि छु। त्यो पनि मेरो चाहिँ बिहे गरेर गएको फ्यामिली पनि एकदमै सपोर्टिभ हुनुहुन्छ, कुनै पनि त्यस्तो नराम्रो चाहिँ हुनु हुँदैन। घरमा नन्द, ज्वाइँ, प्रतीक्षाहरू, देवरहरू अनि सासु मम्मी स्पेसल्ली एकदमै सपोर्टिभ हुनुहुन्छ र छोराले पनि मलाई एकदमै धेरै माया पनि गर्छ र सपोर्टिभ पनि हुनुहुन्छ। अब सन्तोष पनि एकदमै माया गर्नुहुन्छ, सपोर्टिभ हुनुहुन्छ, अब रातिमा निस्किनुहुन्छ, अब साथीभाइ भन्नुहुन्छ, तर त्यसको मतलब त्यो होइन। अब ईश्वर अङ्कल त अब घरमै नआउने, मम्मीलाई कलहरू नगर्ने, बाहिर बाहिर हिँड्ने भएर सम्बन्ध बिग्रियो होला होइन, उहाँहरूको सम्बन्ध कसरी बिग्रियो, तर अब हामीले भोग्न त भोगेको छौँ भन्दाखेरि बनाएर भने जस्तो हुन्छ, तर पनि सन्तोषको र मेरो बोन्डिङ त्यस्तो होला जस्तो चाहिँ मलाई लाग्दैन। सो प्लिज स्टप। अनि सन्तोष पनि यो टिकटकतिर क्लिप काटेर हाल्नुभयो भने सन्तोषले हेर्दै हुनुहुन्छ भने, किनकि आफ्नो भ्लग आफैले हेरिँदैन नि त, अब पोखराबाट गर्नुभयो भने पनि मैले कहिले कसो भ्लग हेर्दिनँ क्या, अब कहिले के हुन्छ कहिले के हुन्छ, आफ्नै च्यानलमा आएको हो भन्ने हुन्छ नि त, त्यही भएर पनि हेरिँदैन। अनि सन्तोषले चाहिँ यो क्लिप कतै हेर्नुहुन्छ भने चाहिँ प्लिज भ्लगमा ब्याक हुनु। कति कुराहरू तपाईँ भ्लगमा ब्याक नहुँदा, तपाईँ भ्लगमा मजाले नबोलिदिँदा पनि अब तपाईँ नराम्रो हुन परिरहेको छ, किनकि अब मान्छेहरूको सोच हो, कहिले के सोच्छन् कहिले के सोच्छन्, मान्छेको सोच परिवर्तन गर्न सकिँदैन। अनि त्यही भएर चाहिँ भ्लगमा ब्याक हुनुहोस्।
किनकि मान्छेको अलिकति भए पनि मुख भए पनि टालिन्छ। ब्याक हुनुहोस्, पहिलाको जस्तै भ्लगहरू गर्नुहोस्, पहिलाको जस्तै फ्यामिलीलाई टाइम दिनुहोस्, टाइम स्पेन्ड गर्नुहोस्, एकदमै रमाइलो हुन्छ होइन? त के भन्न चाहन्छस्?
भन्नु के नभन्नु।
त्यता क्यामेरा मेरो बहिनीले गाइस आएकै दुइटा दिदी बहिनी बाख्रा डोरेर छोडिदिए, केही भन्यो भने म भनिदिन्छु ल आयो मम्मीको मैले चलाएर बस आनन्दले भन्ने। त के भन्न चाहन्छस् भिनाजुलाई भ्लग हेर्दै हुनुहुन्छ भने?
भेना चाहिँ धेरै नक्कल नपार्नु होला, दिदीलाई मात्रै माया गर्नु।
अन्त माया नगर्नु होला,
अन्त माया नलाउनु, सुटिङको बहानामा अरूसँग बोल्ने होइन।
डुल्न नहिँड्नु, अरू
अरू त
ससुराली पनि आउँदै गर्नु, माया नमार्नु।
आउँदै गर्नु होला, माया नमार्नु। दिदीलाई लिन आउने बेला मलाई पनि लैजानु।
दिदीलाई लिन आउने बेलामा जान्छस् पोखरा?
हल्का मजाक हानेको है। पछि पछि आउँछु, एससी दिएपछि आउँछु।
अहिले जाँदिनस्? सो गाइज म त्यही नै हो आज क्युएनए कमेन्ट चाहिँ अरू पनि थियो कि, तर कतिपय कमेन्टहरू सेम सेम। मलाई केले एलर्जी भयो हौ नानी, त्यो मेवाको त्यो उस छोथेँ क्या चोप, त्यसैले होला है।
त्यसले त चिलाउने नै
अनि अनुहारमा चिलाएँ, जहाँ मैले तँलाई पाकेको मेवा नि ल्याइदिएको,
अनि किन नबता
पाकेको मेवा नि छ काँचो मेवा नि छ।
जाउँ न त, त्यो चुक्रे चिनी बनाएर खानु म जान्छु जाउँ।
सो गाइज अनि म भ्लगिङ गरेर गर्छु, आउँछु, तिमी जाँदै गर। दिदी भ्लगिङ गर्दै हुनुहुन्छ भने सम्झाइदेऊ है मम्मीहरूलाई।
अब मम्मीको गाडी खानु मैले मलाई
ए हिँड मनी गली म गराइदिन्छु भन्ने क्या छ। सो गाइज म मम्मीहरूसँग तपाईँहरू के मम्मीहरूसँग
अहिले गरी मेरो मम्मीको गाली सुन्नु होइन कि होइन के
नि म क्वेसन सोध्छु क्या। यहाँ आउनु न मम्मी, आजको क्युएनएमा कमेन्ट, तपाईँ कति क्लास पढेर छोड्नुभएको?
म 5.5।
झुट नबोली भन्नु फेरि छिटो।
हो कि हो, 5.5 हो,
5 पढेर छोड्नु भएको हो?
5.5 हो।
छेमा भन्नु त, यो मम्मी त झुट बोल्नुहुन्छ।
त्यसलाई थाहै छैन मैले कति पढेँ भन्ने।
भन्नु न छेमा, मलाई थाहा।
5.5 भन्नु।
ए झुट नबोली भन्नु न मम्मी।
हो कि म 5.5 पढेको हो कि।
5 हो होला भनेपछि होइन? बाबा
बाबा 6.5।
भनेपछि बाबा 6 कक्षा, मम्मी 5 कक्षा। छेमाले
मैले पनि सेम हो।
छ्या, छेमाले 5 कक्षा पढेर त कति कक्षा पढेर छोडिस् भाइ?
म त 7मा पढ्दा पढ्दै छोडेको।
म चाहिँ छोडेकै होइन।
ए छोडी छैन हौ। कति कक्षासम्म पढ्छौ तिमी?
म 12।
आइकम बिकम एसएलसी 3 कम हो के।
तिमी 12 पढेर छोड्ने? ब्याचलर जोइन हुँदिनौ?
के हो बेडले?
12 पछि पढ्ने है। मेरो भाइ चाहिँ यस्तो ट्यालेन्ट छ गाइज, म जत्रो हुन लागिसक्यो। यसले चाहिँ यो चाहिँ म यहाँ घर भेट्न आउँदा खालि स्कुल गएको हुन्छ नि त, अनि बसमा अस्ति मलाई तपाईँ त हाम्रो घर नि आउनुहुन्न, झन् बाबा आउनुभयो भन्छ, मैले थाहै नपाएँ चाहिँ। म देखाएकै थिएन, आफैले भन्नुभयो। गाइज तपाईँहरू हाम्रो छेमाको घर नजिकै हुनुहुन्छ भने हाम्रो छेमाको घरमा चाहिँ लिची फलेको छ, तपाईँहरू माग्न आउनु होला, दिनु भएन भने राति आएर चोरेर लैदिनु होला। अनि अरू यता रुख खासै छैन, यहाँ एउटा मात्र छ क्या। खोइ त किम्बुको रुख त्यो फल्दै फले छैन। ए यहाँ चाहिँ देख्न सक्नुहुन्छ छेमाको घर चाहिँ पेन्टिङ गर्दैछ क्या गाइज। यस्तो राम्रो गराउनु भयो छेमाले घर, झन् भित्र त झन् अति बबाल गराउनु भएको छ हौ। अनि बाहिर पनि एकदमै बाबु धेरै नखा है यो यस्तो खुवाउनु सरी दिदी भन्। यहाँ हेर्नु न गाइज, यस्तो किम्बुहरू फलेको कि, अनि यसले किम्बु खाएर बसिरहेको छ। यता चाहिँ कागतीको बोट छ। लु आइज आइज त, मलाई होम टुर गर त आइज, कुन कोठा तेरो कुन कोठा दिदीको भन है, भन्छस् कि भन्दैनस्? नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आज चाहिँ म तपाईँहरूलाई के भन्ने रे, रुम देखाउन जाँदैछु भन। अन्त आफ्नो भ्लग आफै गर है त, फेरि मम्मीकोबाट भ्लग गर, म त चप्पलै लाएर गइदिन्छु। आइज
एकछिन त्यसलाई बनाउनु लाग्दैन दिदी।
ल आइज यहाँ छिटो आइज। ल अब त बोल, नमस्कार सबैलाई भन पहिला।
नमस्कार सबैलाई।
अनि यो रुम कसको?
दिदीको रुम।
दिदीको रुम हो। सो गाइज यो चाहिँ हल रुम हो, यहाँ नानी सुत्छ न। अनि यहाँ चाहिँ छेमाले हेर्नु न यस्तो राम्रो कलर गर्नुभएको छ कि, अनि त्यही कलर गरेको भएर सामानहरूलाई ध्यान नदिनु होला। यो चाहिँ माथिको कलर भयो, हो चाहिँ भित्ताको कलर। अनि तिम्रो रुम कुन हो
मेरो रुम यहाँ।
कि तिम्रो त्यो त मम्मीको रुम होइन,
मम्मीको मेरो रुम यही हो नि।
यही हो। अनि यो चाहिँ छेमाको रुम, यहाँ पनि अनि यस्तो राम्रो गराउनु भएको छ भनेपछि तेरो रुम मात्र नराम्रो रहेछ।
यो गल्ली।
यो गल्लीमा पनि हेर्नु यस्तो राम्रो, तर गल्लीमा यो र यो म्याचिङ भयो क्या नि, त्यो कोठाहरूको जस्तै लाउनु पनि यहाँ यस्तो राम्रो देखिन्थ्यो। अब किचन होइन, तिमी बोल्दै हिँड। यो चाहिँ हाम्रो किचन भन,
यहाँ पछि
यहाँ चाहिँ हामी खाना बनाउँछौँ होइन। अनि मलाई के बनाएर खुवाउँछौ त नि?
मासु,
मासु? मलाई मासु नै मन पर्दैन।
चिया,
चिया त खाइसकेँ मैले।
कफी।
कफी ल बनाऊ, छिटो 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 बनाऊ, म छिटो छिटो काटिनस् नानी।
दे म काटिदिन्छु। हो यो पाकेको हो के नानी?
पाकेको
अस्ति तैँले राशिकाले मलाई कहाँको चटपट पठाइदिएको, कस्तो नमिठो नानी, पुरै धुलो खुर्सानी हालिदिएको।
है त्यही बड्काकोपट्टि त हो। बड्का दाइ तपाईँको भाइरल वाला चटपटे।
ओइ कफीको डब्बा खै?
तपाईँ त्यही त खानुहुन्छ, त्यहीबाट त लगेको।
ओ कफीको डब्बा खै?
मैले चाहिँ अस्ति कफीको डब्बा खाएँ, अहिले पछि बनाइदेऊ रुका।
होइन त्यो
हेर्न यो कस्तो मनपर्छ तँलाई?
ठिकै ठिकै, काँचोसित मिठो हुन्छ क्या त।
काँचो, यो सानो चाहिँ काँचो काट्नु, ठुलो चाहिँ राख। त्यो अहिले खाइँदैन नि त। अनि यो मम्मीहरू खानुहुन्छ।
म गुच्चा खान आइदिएँ।
सो गाइज अब चाहिँ हामी मेवाहरू काट्छौँ, मेवाहरू खान्छौँ सबैजना भएर। ओइ त पनि आइज, छिटो आइज। अनि यहाँ चाहिँ छेमाको चाहिँ मोटरहरू नचलेर पानी आएको छैन अरे क्या गाइज, यस्तो राम्रो गर्नु भएर बस्छ मैले चाहिँ घर। सो त्यही हो आजको क्युएनए भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching.